रुस र युक्रेन बीच अहिलेसम्म जारी रहेको युद्ध सन् 2022 देखि सुरु भए पनि यसको इतिहास फेब्रुअरी 2014 सँग जोडिएको छ। जति बेला यो युद्ध सुरु भएको थियो सो बेला रुसले युक्रेनको क्रिमियामा धेरै हल्लाखल्ला नगरिकनै कब्जा गरेको थियो। त्यसपछि रुसले एक विवादास्पद जनमत संग्रह गराएको थियो, जसमा क्रिमियालाई रुसको क्षेत्र घोषणा गरिएको थियो। यद्यपि संयुक्त राष्ट्र र अधिकांश देशहरूले यो कदमलाई गैर कानूनी भने र क्रिमियामा युक्रेनको नै अधिकार रहने बताए। त्यसपछि अप्रिल 2014मा युक्रेनको डोनेट्स्क र लुहान्स्कमा रुस समर्थित अलगाववादीहरूले विद्रोह सुरु गरे। यसमा युक्रेनी सेना र अलगाववादीहरूबीच युद्ध छेडियो, जसमा हजारौं मानिसहरूको ज्यान गयो। तर 24 फेब्रुअरी 2022मा स्थिति थप बिग्रन पुग्यो, जतिबेला रुसले युक्रेनमा ठूलो स्तरको हमला गर्यो। रुसको लक्ष्य थियो युक्रेनको जेलेन्स्की सरकारलाई हटाउने, यो देशलाई कमजोर बनाउने र यसमा आफ्नो प्रभुत्व स्थापित गर्ने। विगतदेखि अहिलेसम्मको युद्धका क्रममा युक्रेनमा रुसको नियन्त्रण रहेका क्षेत्रहरूमा पर्दछ क्रिमिया। जुन 2014 देखि रुसले यसलाई आफ्नो क्षेत्र मान्दै आएको छ, तर अन्तर्राष्ट्रिय स्तरमा यसलाई गैर कानूनी कब्जा मानिन्छ। अब भने त्यसलाई कानूनी मान्यता दिलाउन पुटिनले ट्रम्प र युक्रेन सामु शर्त राखेका छन्, जसमा ट्रम्पले पनि रुसको यो शर्त जेलेन्स्कीले मान्नुपर्ने बताइसकेका छन्। अर्को क्षेत्र हो लुहान्स्क। रुसको दावी छ कि यो क्षेत्र 100% नै उसको कब्जामा छ। यस्तै डोनेट्स्क, खेरसन र जापोरिजा यी क्षेत्रहरूको पनि लगभग 70% हिस्सा रुसको नियन्त्रणमा छ। सेप्टेम्बर 2022मा रुसले यी चारै क्षेत्रमा आफ्नो हिस्सा घोषणा गरेको थियो, तर 143 देशहरूले संयुक्त राष्ट्रमा यसको विरोध गरेका छन्। यता रुसमा युक्रेनको नियन्त्रणमा रहेका क्षेत्रहरूमा रहेका छन् स्लोभियान्स्क, क्रामातोर्स्क जस्ता ठूला सहरहरू अहिले पनि युक्रेनको हातमा रहेको छ। 2023मा युक्रेनले आफ्नो सहर खेरसोन र केही अन्य क्षेत्रहरू रुसबाट खोसेको थियो। युक्रेनको डोनबास युद्धको मुख्य केन्द्र हो। रुस सिंगो डोनेट्स्कमा कब्जा गर्न चाहन्छ, जबकि युक्रेनले त्यो मान्दैन। नोभेम्बर 2024 सम्म रुसले डोनेट्स्कमा 1006 वर्ग किलोमिटर नयाँ क्षेत्र जितेको थियो, जुन न्युयोर्क सहर जत्रै ठूलो छ। युक्रेनलाई अमेरिका र युरोपबाट हतियारहरूको सहयोग मिलिरहेको छ, तर रुसका सेना अहिले पनि त्यहाँ रहेका छन्। रुसले अहिले पनि युक्रेनमा भारी बमबारी गरिरहेकै छ। यो हेर्दा युद्ध रोकिएला जस्तो देखिँदैन, तर अमेरिकाले युद्ध रोक्ने पहल गरिरहेको छ। दुवै नेताहरूले पनि अबको 15 दिनभित्र भेट्न सहमति जनाइसकेको ट्रम्पले बताएका छन्। तर जेलेन्स्कीले ट्रम्पको दबाव र पुटिनका शर्तहरू कति मान्छन् त्यसमा यो युद्धको भविष्य अडिएको छ। तर युक्रेन चाहन्छ कि रुस उसका सीमाहरूबाट पूर्ण रूपमा बाहिर निस्कियोस्, तर रुस कब्जामा लिएको क्षेत्रहरू छाड्न तयार छैन। अहिले रुसले युक्रेनको लगभग 20% क्षेत्रमा कब्जा गरेको छ, तर युक्रेनले पनि लगातार जवाफी हमला गरिरहेको छ। यो युद्धको अन्त्य अहिले पनि धमिलो नै देखिन्छ र यसमा दुवैतर्फका गरी हजारौं सैनिक र आम नागरिक मारिसकेका छन्। यदि युक्रेनले थप हतियारहरू प्राप्त गरिरह्यो भने उसले रुसबाट केही क्षेत्रहरू पनि फिर्ता ल्याउन सक्छ, तर रुसको सेना ठूलो संख्यामा छ र शक्तिशाली पनि छ। यसकारण यो युद्ध थप लम्बिने पनि सम्भावना छ। अमेरिका र नेटोले युक्रेनलाई सहयोग गरिरहेका छन्, तर उनीहरू सिधा युद्धमा नै हाम फालेका छैनन्। यो युद्धले विश्वभरमा महँगी र तनाव बढाइरहेको छ, किनभने रुस र युक्रेन गहुँ, तेल र ग्यासका लागि ठूला निर्यातकर्ता हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले सोमबार व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति जेलेन्स्की र युरोपेली नेताहरूका साथमा वार्ता गरे। यसमा रुस युक्रेन बीच सिज फायरमा सहमति त भएन, तर वार्ता सकारात्मक रहेको जेलेन्स्कीको प्रतिक्रिया छ। यसअघि ट्रम्पले अलास्कामा पुटिनसँग लामो वार्ता गरेका थिए। ट्रम्पले नै भनेका छन् कि अब युद्ध विराम हुन सक्दैन, शान्ति सम्झौता भने हुन सक्छ। पुटिन र युरोपेली नेताहरूसँगको वार्तामा युक्रेनको सुरक्षा ग्यारेन्टीमा भने चर्चा भएको छ। ट्रम्पले भने कि अमेरिका र युरोपेली देश मिलेर यसमा काम गर्नेछन्। उता रुसी राष्ट्रपति अफिस क्रेमलिनले पनि भनेको छ कि ट्रम्पले व्हाइट हाउसमा भएको वार्तालाई रोकेर बीचमै पुटिनसँग फोनमा 40 मिनट कुरा गरे। व्हाइट हाउसमा छलफलपछि युरोपेली नेताहरूले पनि यो कुरामा जोड दिएका छन् कि रुस र युक्रेनका बीच सार्थक वार्ता अघि युद्धविराम हुन आवश्यक छ, तर यो सुनवाई भएको छैन, बरु रुसले झनै आक्रामकता देखाएको छ।